दर्शकवृन्द नमस्कार। बाबा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम एजुकेसन फोरममा यहाँहरूलाई हार्दिक स्वागत छ। म टेकराज भट्ट। हामी शैक्षिक रूपमा विषयवस्तुमा केन्द्रित रही शैक्षिक विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ कार्यक्रम एजुकेसन फोरममा। र आज हामी विशेष गरी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर सञ्चार जगतमा शैक्षिक विषयवस्तुलाई उठाइरहेका व्यक्तित्वहरू कसरी शिक्षालाई लिइरहेका छन् अनि शिक्षा क्षेत्रमा गर्नुपर्ने कुराहरू चाहिँ के के बाँकी रहेछन् त र अहिलेसम्म भएका विषयवस्तुहरू, प्रयासहरू र समस्याहरू के के रहेछन् त शिक्षा क्षेत्रमा भनेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग शैक्षिक रूपमा सञ्चार जगतमा आबद्ध एकजना सञ्चारकर्मी, शैक्षिक सञ्चारकर्मी तथा शैक्षिक व्यक्तित्व हुनुहुन्छ दादा प्रभु। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।
आज शैक्षिक रूपमै कार्यक्रम चलाइरहने मान्छे फेरि अर्को एउटा शैक्षिक कार्यक्रममा आउनु भएको छ, कस्तो फिल भइरहेछ?
खुसी लागिरहेछ सर, सरले सम्झिनु भयो।
जस्तो शैक्षिक रूपमा तपाईँले पनि केही समय भयो यो क्षेत्रसँग, सञ्चार क्षेत्रसँग जोडिएर काम गरिराख्नु भएको, कस्तो फिल भइरहेछ यो सञ्चार क्षेत्रमा शैक्षिक विषयवस्तुहरूसँग केन्द्रित भएर कुराकानी गर्न पाउँदा?
सरले मैले सधैँ सोचिरहेको तर भन्न नपाएको क्वेसन सोध्नु भएकोमा पहिला त धन्यवाद दिन चाहन्छु। कसैले सोध्यो हुन्थ्यो भन्ने भइरहेको क्वेसन हो कि यो। सञ्चार जगतमा अरू कार्यक्रमहरू, अरू विषयको कार्यक्रमहरू जस्तो fashion, beauty pageant, model hunting होइन, अनि व्यापार, अनि यो विभिन्न राजनीतिक सवालहरूका प्रोग्रामहरू चाहिँ बडो हट टपिकका रूपमा अगाडि आइरहेको देखिन्छ। र त्यसमा कार्यक्रममा सरिक हुने मान्छेहरू पनि, कार्यक्रममा जसलाई बोलाइन्छ ती सरिक हुने मान्छेहरू फुत्त फुत्त आइरहने देखिन्छन्। तर शैक्षिकमा चाहिँ एकदम कम प्रायोरिटीमा परे जस्तो शिक्षाको कार्यक्रमहरू चाहिँ। अनि शिक्षाको कार्यक्रमहरू साँच्चै भनौँ सञ्चार गृहहरूमा नभए पनि हुने भने जस्तो सञ्चार गृहले पनि गरेको धेरै ठाउँमा मैले फेरि गर्छु।
भन्नुभयो शैक्षिक विषयवस्तुलाई अपहेलनाको रूपमा सञ्चार गृहले पनि लिएको,
अपहेलना नै त नभनौँ, अरू जति इम्पोर्टेन्ट छ, अरू जति जस्तो 100 नम्बर दिने हो भने 99 नम्बर मात्रै यसले पाए जस्तो लाग्ने।
त्यति वास्ता नगरेको।
अनि यसमा फेरि शिक्षा क्षेत्रमै आबद्ध मै हुँ भन्ने शिक्षामा ठेक्का लिने टाइपका मान्छेहरू पनि त्यसको बारेमा कुरा गर्नु पऱ्यो भने पछि हट्न खोज्ने, एकछिन इन्टरभ्यूमा कसैले बोलायो भने मेरो काम छ भन्ने, मेरो 1 मिनट फुर्सद छैन सर भन्ने, अनि म यहाँ छु भन्ने, फोनमै उत्तर दिनुहोस् भन्दाखेरि पनि म भ्याउँदिनँ भन्ने, यस्तो टाइपको हुने मैले देखाएको छु। एभरेजमा हुँदा एभरेजमा जीवन चल्दो रहेन रहेछ, हरेक चिज स्पेसिफिक हुँदो रहेछ। एभरेज हाइट नापेर खोला तर्न थाल्यो भने त होजा मान्छेहरू त बगाएर लैहाल्छ नि खोलाले। अब त्यस्तै एभरेजमा त हुँदो रहेछ। तर मेरो हेराइमा कस्तो भएको छ भने शैक्षिक कार्यक्रम हिट भएन भनेर यति चित्त दुखाउनु भन्दा पनि फेरि अहिलेसम्म शैक्षिक कार्यक्रम जसरी भइरहेछ त्यो तरिकाले गर्दाखेरि प्रायोरिटीमा नपरेको हो कि प्रायोरिटीमा पार्ने हामीले जुन जिम्मा लिएका छौँ सञ्चार जगतबाट शिक्षालाई, त्यो चाहिँ हाम्रो प्रोग्राम गर्ने तरिका इफेक्टिभ भएन कि, हाम्रो प्रस्तुतिकरण इफेक्टिभ भएन कि, अर्थात् जे म्याटर हामीले प्रस्तुत गर्नुपर्ने हो त्यो म्याटर चाहिँ हामीलाई थाहा भएन कि, त्यसमा चाहिँ लगानी पर्ने र गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई अनुभव भएको छ सर।
जस्तो यो शिक्षा क्षेत्रसँग सम्बन्धित र सञ्चार क्षेत्रमा काम गर्नु नै पहिला कुरा त भेग कुरा हो कि जस्तो लाग्दैन?
काम गर्नु भेग भने पनि हरेक चिज त्यस्तै भेग छ सर सुरुमा काम गर्दाखेरि मेरो बुझाइमा, र त्यसलाई कसरी राम्रोसँग गर्ने भन्ने चाहिँ त्यो गर्नेको हातमा हुँदो रहेछ। त्यसको समस्याहरू नभएका होइनन्, त्यसको अब्सट्याकलहरू नभएका होइनन्। जस्तो शिक्षा क्षेत्रमा किन त्यस्तो हुन्छ भन्दा टपदेखि नै शिक्षा क्षेत्रलाई मान्छेले सेकेन्डरी चिजको रूपमा लिएको भेटिन्छ। जस्तो अर्थ मन्त्रालय धेरै महत्त्वपूर्ण, सञ्चार मन्त्रालय धेरै महत्त्वपूर्ण, तर शिक्षा मन्त्रालय चाहिँ त्योभन्दा कम महत्त्वपूर्ण भने जस्तो पनि मैले देख्छु कि हो एकदम।
प्राथमिकताको हिसाबले कम प्राथमिकता दिएको।
अनि मन्त्रीहरूकै कुरा गर्दाखेरि पनि, किनभने संस्कारको स्रोत भनेको त टाउको हो, बच्चाहरूबाट आउने होइन, होइन? त्यस कारणले त्यो भेग चाहिँ माथिबाटै बनाइएको छ, तर काम गर्दा किन मजा छ भने त्यही भेगभित्र पनि एन्टी करेन्टबाट इनर्जी निस्किन्छ भने जस्तै राम्रो बनाउन सक्यो भने आफूलाई चाहिँ मजै लाग्दो रहेछ।
जस्तो शिक्षा क्षेत्रैसँग तपाईँ शैक्षिक रूपमा शिक्षक भएर पनि धेरै समय काम गर्नुभयो,
25-26 वर्ष गरेँ सर।
करिब करिब 25-26 वर्ष भनेपछि त्यो समय तपाईँले शिक्षा क्षेत्रमा व्यतीत गरिसक्नु भएपछि त्यो सब्जेक्टलाई तपाईँले त्यो क्षेत्रलाई चाहिँ चटक्कै छोड्नुभयो नि,
यस्तो चटक्कै छोडेको छैन सर, म शिक्षाकै काम गरिरहेको छु, खालि ठाउँ मात्र फरक हो। जस्तो पढाउने काम पनि धेरै थोर गरिरहेको छु, तर मलाई मैले जति अहिले गरिरहेको छु शिक्षामा कन्ट्रिब्युसन, त्यति बेला कुनै एउटा स्कुलमा कुनै एउटा कलेजमा पढाएर त्यति गरेको थिएँ जस्तो हिसाब लाग्दैन।
शैली फरक भयो।
अहिले ठुलो रूपमा गइरहेको छु। त्यसलाई एउटा विषय एउटा स्कुल वा कलेजमा लिमिटेड रूपमा पढाएर भन्दा अहिले गरेको चाहिँ इफेक्टिभली गरिरहेको छु जस्तो लाग्छ मलाई।
यो किन गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
हो, कुनै एउटा क्लासमा बस्दाखेरि 30-40 जना विद्यार्थी, अर्थात् एउटा स्कुलमा एउटा कलेजमा पढाउँदा दिनभरिमा 150 जना विद्यार्थी पढाइन्थ्यो भने अहिले मैले गर्न थालेपछि मलाई त लाग्छ कम्तीमा 2-3 हजार अभिभावकहरूलाई मैले केही न केही सचेत बनाएको छु। जस्तो नवलपरासी, चितवन, धनगढी, काठमाडौँ विशेष गरी मैले गरेका जिल्लाहरूमा गरेको छु। मैले एउटै स्कुलमा वा एउटै कलेजमा गर्दाखेरि वर्षभरिमा त्यो त्यसरी क्युमुलेटिभ हिसाबले निकाल्ने भने 10,000 विद्यार्थीलाई गरेको भए त अहिले त 1 लाख विद्यार्थीलाई गरिसकेँ होला। यसमा चाहिँ ब्रोड वेमा आफूले जे जानेको छु त्यो मैले सेयर गरेर झन् इफेक्टिभली गरेको छु जस्तो लाग्छ। त्यस कारणले म त्यो सानो ठाउँ जस्तो लाग्यो, स्कुल र कलेजमा मात्रै लिमिटेड हुने चाहिँ यसमा चाहिँ मैले अलि ठुलो रूपमा काम गर्न पाएको छु सर।
तपाईँमा आन्तरिक रूपमा शैक्षिक रूपमा मैले योगदान गर्नुपर्छ समाजका लागि भन्ने त्यो एउटा किसिमको हेतु आएर, त्यो लक्ष्य आएर तपाईँ योतर्फ लाग्नुभयो, यो विद्यार्थी मोटिभेसनल, टिचर मोटिभेसनल, अभिभावक मोटिभेसनल यस्ता कुराहरूतर्फ लाग्नुभयो, या त्योभित्र तपाईँले आफ्नो जिन्दगी साँघुरो देखेर योतिर लाग्नुभएको?
त्यो पहिलो कारण चाहिँ बढी हो सर, किनभने मैले स्कुल कलेज पढाउँदा पनि मलाई कसैको कुरो चित्त बुझ्दैन थियो, आफ्नै कुरो पनि चित्त बुझ्दैन थियो। जस्तो विद्यार्थीलाई गाली गर्नु भन्थ्यो स्कुलले, कलेजले पनि स्ट्रिक्ट गर्नु भन्थ्यो, मलाई त्यो कुरो चित्त बुझ्दैन थियो, थोरै विद्रोह गरे जस्तो हुन्थ्यो। त्यही कारणले धेरै शिक्षण संस्थाहरू प्राइभेटमा छोड्नुपर्ने परेको पनि छ। मैले काम र गर्ने कुरामा कसैले पनि मलाई डाउट गर्दैन थिए, एकदम राम्रो A1 teacher हो, A1 lecturer हो भन्थे, तर म टिक्नै सक्दैन थिएँ, किनभने मैले खोजेको ठाउँ अलिक ठुलो रहेछ, अलिक ठुलो तरिकाले गर्न खोजेको रहेछ।
तपाईँको सिद्धान्त र विचारधारा फरक भएको
हो? टिचिङ गर्ने मामलामा सिद्धान्त र विचारधारा फरक भएछ अनुभवले गर्दाखेरि, त्यस कारणले चाहिँ अटाएको रहेन रहेछु म जस्तो लाग्यो। हिजोआज यही गरिरहेको पनि योभन्दा ठुलो तरिकाले गर्नुपर्ने हो, अझै मैले जति गर्नुपर्ने हो त्यति गर्न सकिरहेको छैन, अझ ठुलो ठाउँबाट गर्नुपर्ने हो कि, अर्थात् यसैमा योभन्दा बढी इफेक्टिभनेस ल्याउनु पर्ने हो कि भन्ने चाहिँ फिलिङ हुन्छ मलाई।
जस्तो देशैभरि यस्तो कार्यक्रमहरू गर्नुहुन्छ, अझ शैक्षिक रूपमा तपाईँले मैले अघि भने जस्तो सञ्चार क्षेत्रमै तपाईँ आबद्ध भएर काम गर्दै हुनुहुन्छ, यो गरिरहँदाखेरि देशमा हाम्रो देशको शिक्षाको अवस्था चाहिँ यस्तो छ है, यति नराम्रो छ अथवा यो राम्रो छ भन्ने फिल चाहिँ के कस्तो फिल हुन्छ तपाईँलाई?
त्यो त सर यति टट्काएर हुन्छ कि जसरी ठोस पदार्थ देखे जस्तै गरी देख्छु म त्यो एकदम। त्यो फिलिङ गर्ने कुरा भए पनि जसरी ठोस पदार्थ हामीले च्याप्प समात्दाखेरि यस्तो छ भन्ने थाहा पाउँछौँ, आँखाले देख्छौँ भिजिबली, त्यस्तै गरी देखिरहेको छु म त सर।
तपाईँले कस्तो देखिराख्नु भएको छ?
मलाई जुन देशभरि आफ्नो देशको मात्रै कुरा गरौँ, अरू देशको सङ्गतले यस्तो भयो भनेर दोष दिनेतिर नजाउँ। जुन तरिकाले शिक्षाको त्यो पद्धति, शिक्षा प्रणाली जुन चलिरहेछ त्यो प्रणाली चाहिँ नभए पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। त्यति तल्लो स्तरको तरिकाले चलिरहेको जस्तो लाग्छ। जस्तो विद्यार्थीहरूलाई एउटा टिचरले के बनाउनु पर्ने, अर्थात् ऊ के बन्न खोजिरहेछ र त्यसमा कसरी कन्ट्रिब्युसन गर्नुपर्ने हो, टिचरलाई राज्यले कसरी टिचर बनाउनु पर्ने हो, अनि टिचरहरूमा एउटा बुद्धत्वको भावना नआइकन विद्यार्थीहरूमा परिवर्तनको सम्भावना छैन। हाम्रा विद्यार्थीहरू भनेको समग्रमा अहिले 10-12 वर्ष पढाएपछि आफ्नो जीवनको बारेमा आफै डिसिजन गर्ने होइन कि बल्ल अँध्यारोमा आइएछ, कतातिर फस्नुपर्ने हो भन्ने डराउने परिस्थितिमा पुर्याउन जिम्मेवार चाहिँ शिक्षकहरू भेटेको छु। र शिक्षकहरूलाई मात्रै दोष दिएर, म पनि शिक्षकै हो, शिक्षकहरूलाई मात्रै दोष दिएर यो इनफ चाहिँ हुँदैन, किनभने राज्य चल्ने भनेको माथिबाट हो।
प्लानिङदेखि इम्प्लिमेन्टेसनको कुरामा
सबभन्दा ठुलो कुरो भनौँ प्रधानमन्त्री हाम्रो देशको, त्यसपछि मन्त्रीहरू, मन्त्री पनि विभागीय मन्त्रीहरू, शिक्षा भनेपछि शिक्षा मन्त्रीको कुरो, संस्कार त्यहाँबाट आउँदो रहेछ। हामीहरू कहिलेकाहीँ शिक्षकहरूले आन्दोलन गर्छौँ, प्राइभेटमा सरकारीमा पनि चित्त नबुझेका कुराहरू राख्छौँ, अनि त्योभन्दा तल विद्यार्थीहरूले पनि आफ्नो ठाउँबाट गर्नुहुन्छ। मलाई त्यो सब यति फ्युटाइल, उपलब्धिहीन हुन्छ जस्तो लाग्छ, किनभने जनताले गरेर केही पनि हुँदैन, नेताले गर्नुपर्छ, टिचरले गरेर हुँदैन, मन्त्रीले गर्नुपर्छ।
त्यो परिवर्तन सम्भव छ?
उपाय छैन नभइकन त। हरेक चिजको एउटा लिमिटेसन हुन्छ, त्यसभन्दा पछाडि परिवर्तन नआउनु भन्ने त चान्सै छैन।
त्यो उपाय अहिलेसम्म किन खोजिएन त?
तपाईँ हामी जस्तो, तपाईँले जस्तो क्याम्पेन चलाएर अहिले विद्यार्थी जागरणको, गार्जेन जागरणको कार्यक्रमहरू चलाइरहँदाखेरि सम्बन्धित निकायलाई यो विषयमा ढकढकाउनु पर्ने अथवा सम्बन्धित निकायमा यस्ता किसिमका क्याम्पेन गरेर सम्बन्धित निकायलाई जागरुक बनाउनु पर्ने बेला होइन र?
हो, एकदम सही कुरो भन्नुभयो सर। मैले अघि भन्दै थिएँ जनताले गरेर केही पनि हुँदैन। विश्वभरिमा हिजो एउटा त्यहाँ जेसिसको प्रोग्राम थियो, त्यहाँ कसैले भन्दै हुनुहुन्थ्यो जनताहरू जागरुक नभइकन देश बन्दैन भनेर। मैले बोल्न पाइनँ, बोल्ने मेरो ऊ पनि थिएन, त्यहाँ अधिकार पनि थिएन, तर दर्शकको रूपमा म गएको थिएँ। म त्यो कुरो मान्नेवाला छैन।
तर नेपालको संविधानको कुरा गर्ने हो भने नेपालको संविधान त जनतामा निहित छ, सार्वभौम सत्ता नेपालको संविधानको त जनतामा निहित छ। जनताले नबोलेर कसले बोल्दा चाहिँ बेटर हुन्छ त? नेता मन्त्री तपाईँले भने जस्तो ती मात्रैले, एकजनाले अथवा केही मण्डलले मात्रै त्यो कुराहरू अगाडि बढाउँदाखेरि र जनताले उठाउँदाखेरि त फरक हुन्छ होला।
एकदम फरक। सही कुरो भन्नुभयो सर। सरले भन्नुभएको कुरो एकदम सही भन्दा भन्दै पनि कुरो चाहिँ के हो भने जति जनताले बोले पनि त्यो बोल्ने जनताहरूलाई लिडिङ गर्ने शक्ति नभएसम्म जनताहरूको त्यो आन्दोलनको, जनताहरूको बोलीबाट कुनै पनि बटर प्राप्त चाहिँ हुँदो रहेछ। किनभने विश्वभरिमा अहिलेसम्म जनता ठिक नेता बेठिक भए ठाउँमा परिवर्तन भएको थाहा छैन। नेता ठिक छ भने जनता अटोमेटिकल्ली ठिक हुन पुग्छन्। म जहिले पनि एउटा यो अब्राहम लिङ्कनको दास प्रथालाई उन्मूलन गर्नको लागि उहाँले जुन एउटा भित्रबाट भूकम्पै गएको जसरी एउटा आन्दोलन गर्नुभयो आफैले, त्यो कुरो चाहिँ के हो भने जनताहरू ठिक भएर लिङ्कजी हामीले दुःख पायौँ, हाम्रो विरुद्ध हाम्रो लागि आन्दोलन गरिदिनु पर्यो, यो सेताहरूको दासताबाट मुक्त गरिदिनु पर्यो भन्न जनताहरू आएका होइनन्। किनभने बिचराहरूलाई चाहिँ यस्तो थियो होला कि हामी जन्मेकै दास हुन हो, खान पाउनु ठुलो कुरा हो, मुखमा क्लिप लगाएर काममा पठाइन्थ्यो बोल्छ भनेर। हामी जन्मेकै यसको लागि मान्छेको अर्थ, मान्छेको अस्तित्व भनेकै यही हो भन्ने भइसकेको थियो होला। किनभने सयौँ वर्षदेखि दास भइसकेका थिए। 1776मा अमेरिका इन्डिपेन्डेन्स भएपछि लगभग 16औँ राष्ट्रपति भनेको 50-60 वर्ष, 16 चौको 64, 50-60 वर्ष पछाडि हुँदा पनि लगभग त्यस्तै भइसकेको थियो होला।
परिपाटी, व्यवहार, संस्कार होइन?
किनभने हजारौँ वर्षसम्म पेलेपछि त मान्छेले आफ्नो के हो भन्ने नै बिर्सिन्छ होला कि म जन्मेकै यही हो, मेरो अरू म मान्छे हुन सक्दिनँ, अर्थात् मान्छे भनेकै यही हो भन्ने। तर अब्राहम लिङ्कनलाई उहाँहरूले गुनासो गरेर त्यो भएको होइन नि। अब्राहम लिङ्कनले आफैले उहाँहरूलाई दासताबाट मुक्त गर्न खोज्नुभयो। जस्तो घरमै पनि घरमा बाबुआमाको सम्पत्तिमाथि छोराछोरीको अधिकार लाग्छ नि त, छोराछोरीले केही पनि गर्न सक्दैन, पुरै सम्पत्ति सिद्ध्याइदिन्छन्, त्यहाँमाथि दुःख पाउँछन्। तर बाबुआमा ठिक भयो भने चाहिँ छोराछोरीले सुख पाउने सम्भावना अत्यधिक रहन्छ। किनभने हामीले यहीँ जहाँ सरले अहिले पनि भन्नुभयो जनताहरूले नबोलिकन, जनताहरूले बोलेर क्रान्ति गरेर व्यवस्था परिवर्तन भएको छ त, खोइ त परिवर्तन भएको जनताको जीवनमा परिवर्तन। अनि पछाडि त त्यो लागू गर्न त नेताले हो नि त।
जनताको जीवनस्तर उकासिएन, नेता मन्त्रीको जीवनस्तर उकासियो, परिवर्तन व्यवस्था र अवस्था।
त्यताभन्दा पनि एभरेजमा उनीहरूको कति उकासियो भन्दा जनताहरूले त यही खोजेको कुरो नेताहरूलाई थाहा थियो नि त। फेरि जनताहरूले त्यति बेला आएको पनि नेताविहीन होइन नि त, नेता भनेकै लिड गर्ने हो, नेतृत्व गर्ने हो, उनीहरूकै नेतृत्वमा भएको हो। नेता बेठिक भएपछि संसारमा कसैको पनि केही लाग्दैन। समाजमा समाजको अगुवा बेठिक भयो भने अरू सचेत हुनुको कुनै अर्थ रहँदैन होला। केही हदसम्म केही सानातिना कामहरू होलान्, आफ्नो टोल सफा होला, आफ्नो घरमा छोराछोरीलाई संस्कार दिन खोज्लान्, तर खोलामा पुरै बाढी आएर फोहोर मात्रै बगाएर ल्याएपछि त कहाँबाट के सफा पाउन सकिन्छ र नि? त्यो त सरकारको काम हो नि, राज्यको नेताको काम हो नि त, त्यो त्यहाँबाट सफा पानी जनतासम्म पुर्याउने। त्यस कारणले जस्तो हजुर हामीले गरेर जुन सरले भन्नुभयो शिक्षाको प्रणालीको परिवर्तनको लागि, अनि यो जुन फिल गरिरहेको छु मैले, लगभग उपलब्धिहीन शिक्षा, सरकारी स्कुलको त कुरै नगर्नु, सरकारी स्कुलमा त शिक्षै छैन, सरकारी स्कुलमा शिक्षै छैन।
तर सबैभन्दा बढी लगानी शिक्षामा, अझ फेरि सामुदायिक विद्यालयमा।
त्यही त म भन्दैछु, लगानी डजन्ट म्याटर गर्दो रहेछ, लगानीको कुरो होइन रहेछ। मैले भने नि सरकारी स्कुलका लिडर भनेका पनि सरकारी स्कुलका हेडमास्टर हुन् अनि शिक्षा मन्त्री हो। त सरकारी स्कुलमा गरौँ भने धेरै गर्न सकिन्छ, तर सरकारी स्कुलमा लगभग शिक्षै छैन, संस्कारै छैन, केही पनि छैन।
तर तपाईँ हामी जस्तै जो अहिले देशको संवैधानिक निकायहरूदेखि लिएर सांसददेखि लिएर तपाईँहरू जस्तो यो शैक्षिक व्यक्तित्वहरू त त्यही सरकारी विद्यालयले जन्माएको होइन र आज तपाईँ हामीले नै त्यसैको विरुद्धमा जान अथवा बोल्न कतिसम्म यो सहज अप्ठ्यारो हुन्छ?
टिचरहरू गएर यो सरले भन्नुभएको कुरोमा म धेरै फरक छु।
तपाईँ हामीले सिकेको परिपाटी
हो, हामीले सोचेको परिपाटी कागजमा लेखिएको जुन छ त्यो विदेशीको नकल हो भन्ने कुरामा कसैलाई पनि शङ्का छैन। र आज हामी जुन हालतमा बसिरहेछौँ तिनै सरकारी स्कुलका टिचरले पढाएको उत्पादन टपमा भएको हुनाले गर्दा हाम्रो यो हालत भइरहेछ। एकदम सचिवदेखि लिएर लगभग मन्त्रीदेखि लिएर अहिलेसम्म पनि प्राइभेट स्कुल वा अलिकति गतिलो स्कुलमा पढेका मान्छेहरूको पहुँच माथि छैन।
तर देशमा त्यस्ता केही सामुदायिक तथा सरकारी विद्यालयहरू पनि छन् जसले संस्थागत रूपमा आबद्ध भएर अगाडि बढिरहेका विद्यालयभन्दा केही धेरै हदसम्म फरक गरेका छन्। शिक्षाको प्रणाली, शिक्षा यो हाम्रो मार्कसिट अथवा जे भनौँ यसलाई गुणस्तरीयता, हरेक कुरामा फरक छन्, उनीहरू अगाडि छन्। त हामीले सबैलाई एउटै त्यो उसमा राखेर दाँच्न मिल्छ होला र?
सरले भन्नुभएको कुरो काठमाडौँमा प्रष्ट देखिन्छ केही स्कुलहरूमा, अन्तभन्दा पनि काठमाडौँका केही पाल्पामा पनि त्यसको पनि मलाई थाहा छ सर, त्यसको
धनगढीमै कुरा गरौँ हामी, धनगढीमै त्यस्ता विद्यालयहरू पनि छन्।
त्यस्तो छ सर। तर अधिकांश स्कुलमा के छ भने प्राइभेट स्कुलमा पढ्ने 8 कक्षा अथवा 9 कक्षासम्म अनि स्कलरसिपदेखि लिएर रिजल्ट राम्रोदेखि लिएर अनि सरकारी स्कुलमा गएर भर्ना हुने, त्यसैको क्रेडिट सरकारीहरूले स्कुलहरूले बेच्ने गरेको चाहिँ 99% मेरो बुझाइमा मैले भनेको ठिक छ। त्यसमा आफ्नै उत्पादन केही पनि छैन सर तिनीहरूको।
त्यो भने तपाईँले यो कुरा गरिरहँदाखेरि यो कुरालाई इङ्ग्लिस मिडियमलाई पनि इङ्गित गर्छ। अङ्ग्रेजी माध्यम सामुदायिक विद्यालयमा सुरु हुनु र सामुदायिक संस्थागत रूपमा पढिरहेका विद्यार्थीहरू अङ्ग्रेजी माध्यममा जानु त कुरा एउटै हो।
यस्तो हो सर, अङ्ग्रेजी माध्यममा सामुदायिक स्कुलमा चलाएर अहिलेसम्म माथि एसएलसीमा पुगेका चाहिँ कमै छन्, किनभने भर्खरै इन्ट्रोड्युस भएको छ सरकारी स्कुलहरूमा।
होइन, नत्र त कक्षा 8सम्म अङ्ग्रेजी माध्यममै सिकेका विद्यार्थीहरू नेपाली माध्यममा एकैचोटि सिक्न त गाह्रो हुन्थ्यो होला,
हजुर त्यस्तो छ, एसएलसीमा त इङ्ग्लिसमा पनि लेख्न पाइन्छ नि त सरकारी स्कुलबाटै पनि,
तर 2 वर्ष सिक्न त गाह्रो छ नि त नेपाली बानी नै बस्या हुँदैन।
होइन। नेपालीमा फेरि नेपाली पढ्नुको भनेको पुरै बिर्सेर डिलिट गरेर त्यहाँ जाने त होइन नि, त्यो कखबाट सुरु गर्नुपर्ने त होइन नि, केही न केही लेख्न त जाने नै हुन्छन्, लेखाइको फर्मेट फरक हुन्छ, बोर्डिङ स्कुलमा सिकेका हुन्छन्, केही न केही गुण लिएर गएका हुन्छन्, मिहिनेत गर्न जानेका हुन्छन्। म यो प्राइभेट स्कुल र प्राइभेट कलेजमै लगभग जिन्दगी बिताएको मान्छे हुनाले मलाई यसमा राम्रोसँग थाहा छ जस्तो लाग्छ। मैले पनि अनुभव गरिरहेको छु एकदम।
त्यही भएर तपाईँले प्राइभेट नै राम्रो भन्नुहुन्छ।
र हो,
तपाईँले धेरै काम गर्नुभएको छ, तपाईँले जिन्दगीमा प्राइभेटले जे दिएको छ सबै दिएको छ,
म फेरि सरकारी स्कुलको अनुभव पनि छ, बडो तितो अनुभव, त्यस कारणले मलाई थाहा छ सरकारी र प्राइभेटको अनुभव झन् प्रष्ट छ। म सरकारी स्कुल पढेको मान्छे हो, म सिन्धुली जिल्लाको घर, सिन्धुलीको गाउँको सरकारी स्कुलमा पढेको हो मैले। त्यति बेला त निकै राम्रो पढाउने रहेछन् मलाई टिचर जस्तो लाग्यो। त्यही पनि त्यो कस्तो लाग्छ भने त्यत्तिको पढाउनलाई बिए पास गरिराख्नु पर्दैन र एड गरिराख्नु पनि पर्दैन, तालिम प्राप्त टिचर हुनु पनि पर्दैन। एउटा कसैलाई गएर पढा भन्यो भने पढाउँछ त्यतिको चाहिँ जोसुकैले पनि पढे मान्छे त बकाइदा।
त्यही शिक्षा तपाईँ हामीले पाएको।
त्यही भएर हामीलाई एसएलसी गरेपछि पनि अर्थात् युनिभर्सिटी डिग्री गरेपछि पनि मान्छे हुन, एउटा योग्य मान्छे हुन निकै वर्ष सङ्घर्ष गर्नु पर्यो। किनभने जे हुनुपर्थ्यो स्कुलमा त्यो कहिल्यै भएन र अहिले पनि सरकारी स्कुलका विद्यार्थीको भएको छैन। म त एउटा कुरा के भन्छु भने, हुन त अलिकति प्रसङ्गभन्दा बाहिर गयो, अहिले मलाई भनिहाल्न मन लाग्यो, सरकारी स्कुलमा 100% एजुकेसनवाला र ट्रेनिङवाला शिक्षकहरू हुनुहुन्छ, एजुकेसन एड गरेका, र प्राइभेट स्कुल र कलेजहरूमा लगभग जेरो छ। यसरी हेर्दाखेरि यो टियु अन्तर्गतको एजुकेसनको चाहिँ जिरो युटिलिटी देख्छु म एकदम। किन
त्यो पढ्नु नै बेकार हो,
त्यो युनिभर्सिटीको त्यो
पढेकाहरू नै बेकार हुन्।
यस्तो भनौँ न, त्यहाँको सबै थोक सिस्टमै बेकार रहेछ। किनभने आज जुन 62 लाख मान्छेहरू खाडीमा गएका छन् नि, त्यसको लगभग 95% चाहिँ सरकारी स्कुलको उत्पादन हो। सरकारी स्कुलका टिचरहरूले कहिल्यै पनि मैले यस्तो दुःख दिएँ भनेर सोचेका छन् जस्तो मलाई लाग्दैन।
सामुदायिक विद्यालयको कुरा तपाईँले यसरी गरिरहँदाखेरि संस्थागत रूपमा आबद्ध भएका विद्यालयहरू त केही थोरै समय पछाडि मात्रै, अहिले धेरै त्यति लामो इतिहास पनि छैन सरकारी विद्यालय जतिको, उनीहरूले गरेको योगदान र सामुदायिक विद्यालयले सरकारी विद्यालयले गरेको योगदानलाई एउटै रूपमा दाँचेर सामुदायिक रूपमा आबद्ध भइरहेका विद्यालयलाई कमजोर छन् भन्न त मिल्दैन होला नि जहाँसम्म।
यस्तो कमजोरलाई त कमजोर त भन्नै पर्यो जति वर्षको इतिहास।
होइन, अवस्था बिग्रिएको छ। तपाईँले अघि भने जस्तै नेतृत्वगणको शैक्षिक रूपमा जुन अवस्था र व्यवस्था यो फरक हुनुपर्ने थियो त्यो भएन, नेतृत्वले नेतृत्वदायी भूमिका लिनुपर्ने लिएन भन्ने कुरासम्म आयो। अनि त्यो नेतृत्वलाई त्यहाँसम्म पुगाउने जिम्मेवार व्यक्तित्व त तपाईँ हामी नै होइन र दोषी त हामी नै भएन र यो शिक्षा क्षेत्र अन्यलमा जानुमा
यस्तो सर, मैले अघि नै भने नि, सबभन्दा त हामी यो माथिबाट पेलिँदै आएको शिक्षा सिस्टममा हामी आएका छौँ नि त माथितिर, होइन? त्यसले गर्दाखेरि दोषी भन्न कम्तीमा यत्तिकै रियलाइज पनि भएको छ र केही गर्दै पनि छौँ। त्यस कारणले मलाई थोरै केही कन्ट्रिब्युसन गरेको छु कि त्यो मामलामा।
होइन, योगदान हाम्रो हुनसक्छ, तर दोषी चाहिँ एक हदमा हेर्ने हो भने एक नजरले दोषी तपाईँ हामी पनि हो।
कसरी
तपाईँले नै होइन नेतृत्वदायी त्यो भूमिकामा पुर्याउनु भएको, हामीले नै होइन त्यो भोट दिएको, संवैधानिक सम्बद्ध अधिकार हामीले यो युटिलाइज गरेको होइन।
सर त्यो कुरामा भन्ने हो भने फेरि त्यो अहिलेको जनताको बोल्ने कुरो आउँछ, किनभने भोट त एउटा न एउटालाई दिनुपर्छ। आज 48 सालदेखि अहिलेसम्म मैले 4 चोटि भोट हालिसकेको छु, 5 चोटि।
होइन, अधिकारमा हामीलाई के पनि छ भने चित्त नबुझ्दा अधिकार भोट नदिन सक्ने अवस्था पनि त
मैले राम्रो अहिलेसम्म भन्न चाहिँ भनिन्छ त्यो अधिकार छैन सर, भोट कम्पल्सन छ, भोट नहाल्ने चुप लागेर बस्नुपर्छ।
कम्पल्सन छ, दिनै पर्छ। तर कम्पल्सन बन्ने अवस्था पनि छ। तपाईँ हामी केही लोभमा परेर, प्रलोभनमा परेर भोट दिइदिन्छौँ होला, त्यसपछि नेतृत्वदायी यो अवस्था आउनुमा त्यो नेतृत्वको गलत पनि छ होला।
त्यहीँनिर छ सर। मैले भनेको लिङ्कनले पनि त नि सेताहरूसँग पैसा खाएर कालाहरूको आन्दोलन दबाउन पनि त सक्थे नि। नेता ठिक नभएपछि कसैको केही लाग्दैन सर। खुवाउनु हुँदैन नेताले, जनताले खानुहुन्छ कि हुँदैन भन्दा पनि सर। खान नपाए मान्छेलाई 4 दिन भन्यो भने खान पायो भने त भोट हालिहाल्छ नि फेरिमा। अब हिजो आज यो मैले सुनेको 68 सालको जनगणनामा एउटा कुनै यो विकास क्षेत्रको पुरै जनगणनाको लिस्ट नै हरायो अरे। त्यही भएर जुन बेलामा संसद चलिरहेको थियो त्यो बेलामा त्यो जनगणनाको रिजल्ट बाहिर ल्याएनन् रे, किनभने त्यहाँ छलफल भएपछि जनगणना गर्ने जुन तथ्याङ्क विभाग छ त्यसको चिफलाई अप्ठ्यारो पर्छ भनेर। त्यसै गरी हजुरले जुन भन्नुभयो अहिले जुन त्यो जनताले भोट हाले कस्ता मान्छेलाई भोट हाले भन्ने कुरो त्यो होइन सर। त्यहाँ गएपछि गर्नुपर्ने नेताले हो, घुस नखुवाउने नेताले हो सर। जनतालाई दोष दिने अनि हामीले उसो भए त टिचरले पनि विद्यार्थीलाई दोष दिए भइहाल्यो नि, ए काम नलाग्ने विद्यार्थी हामीले पढाउन सकेनौँ के अन्त बुद्धि नभए नभए विद्यार्थी आउँछन् भने भइहाल्यो नि, हामी पनि त विद्यार्थीको नेता हो
सिस्टमको सुरुवात हुनुपर्छ।
एकदम। त्यो पनि माथिबाटै सर। जस्तो टिचरले चाह्यो भने केही गर्न सक्छ, विद्यार्थीले आन्दोलन गरेर हुँदैन। विद्यार्थीले हामीलाई गतिलो टिचर चाहियो भन्ने के गर्नु, फेरि अर्को आउने पनि त उस्तै हो, हामीले नेता छाने जस्तै। मैले त यस्ता म एउटा पर्टिकुलर पार्टीलाई सधैँ भोट हालेको मान्छे हो, यति गौरव लगाएर हाल्थेँ कुनै कुनै युवा नेताहरूलाई कुनै पार्टीको कि आहा यसलाई छाप लगाएपछि त यो मेरो हात गौरवमय हुन्छ, म ठिक छु भनेर, त्यसमा पनि मलाई कहिले गौरव हुन सकेन सर। के मैले भोट हाल्नु गल्ती, मैले त पैसा खाएर भोट हालेको होइन।
फेरि एउटा ह्युमन बिङको नेचर नै हो नेभर टु बी कन्टेन्ट भन्ने,
होइन सर, मिनिमम भयो नेभर टु बी कन्टेन्ट एउटा ह्याप्पिनेस अर्कै चिज हो सर। अलिकति पनि केही थपिएन नि त, केही पनि चेन्ज नै भएन कि सर।
देख्न मिल्ने अनि त्यो महसुस गर्न सकिने परिवर्तन भएन,
पटक्कै होइन, परिवर्तन भएपछि त महसुस भइहाल्छ सर। किनभने यहाँ हामीले एसी चलाएको छौँ, चिसो भएको छ, एसी नचलायो भने त अब फेरि महसुस गर्न खोज्नु पऱ्यो भन्न त हुँदैन नि त। परिवर्तन भएपछि महसुस हुन्छ। नेताहरूले भन्छन् परिवर्तन भएको छ, जनताहरूलाई चित्त नबुझे मात्रै भनेर। त्यो एउटा मूर्ख नेता, बुद्धि नभएको नेता, अनि आफू ठिक जनता सबै बेठिक भनेर अरूलाई मूर्ख प्रमाणित गर्ने नेताले गर्ने कुरो हो त्यो मेरो बुझाइमा चाहिँ। किनभने जस्तो हामी पनि स्कुलको कुनै एउटा क्लासमा छिरेपछि हामी टिचर हो नि त, नेता हो नि त, हामीले चाह्यौँ भने केही गर्न सक्छौँ होला। सिस्टमै परिवर्तन गर्न मन्त्री नै हुनुपर्छ, नो डाउट। सत्ता नै अर्थात् व्यवस्थै परिवर्तन हुनुपर्छ, नो डाउट। तर एउटा क्लासमा विद्यार्थीलाई परिवर्तन गर्न हामीले केही गर्न सक्छौँ। कहिल्यै पनि केही परिवर्तन गर्न बिहान गएर बेलुका आउने भूत दिउँसो रोडमा हिँडे जस्तो गरी दिनभरि हिँड्यो बेलुका जङ्गल सुत्यो जस्तो गरी गऱ्यो भने त अनि कसरी परिवर्तन हुन्छ विद्यार्थीमा, कसरी परिवर्तन हुन्छ देशमा? अनि टिचरमा परिवर्तन नभइकन त परिवर्तनको बिउ त विद्यार्थीमा पनि उम्रिँदैन। अहिले एभरेजमा म के गर्छु भने मैले सुरुको 10-12 वर्ष त बिउ मात्रै बोकेर हिँडेको छु टिचरको, म रुखै भएन छु। जब एउटा मान्छे रुख हुन्छ अब उसलाई बिउको आवश्यकतै पर्दैन, खालि बिउसँग कृतज्ञ मात्रै हुन्छ। अहिलेको नेपालका समग्रमा टिचरहरू भनेको म ठिक अरू सबै बेठिक नेताले जस्तो भन्न खोजेको होइन, मेरो बुझाइमा म पनि त्यस्तै थिएँ भर्खर मैले भने नि त, मैले रियलाइज गर्छु त्यो टिचिङको बिउ मात्रै बोकेका हुन्,
वृक्ष बन्न सकेका छैनन्।
त्यो फुटेकै छैन। खालि बिउको गौरव, कसैले बिएडको सर्टिफिकेटको बिउ बोकेर हिँड्नु भएको छ, कसैले एमएडको। म एमएड हुँ, अब बिउ होइन, यहाँ रुख चाहिएको छ मान्छेलाई, विद्यार्थीलाई रुख चाहिएको छ।
तर बिउ नउम्रिकनै बिरुवा बन्दैन।
भन्दै भन्दैन फुटेकै छैन त्यो। त्यो फुटाउन फेरि अरूले हुँदैन। एउटा त व्यवस्था नै एकदम चुस्त हुनुपर्छ माथिबाटै, मन्त्रीदेखि। अब हामीले समग्रमा बुझ्दाखेरि
तपाईँले एउटै कुरालाई इङ्गित गरिराख्नु भएको अघिदेखि नै मैले यो हेर्दाखेरि माथिबाटै व्यवस्था परिवर्तन हुनुपर्छ, नो डाउट। तर के भने सबै जहाँ जहाँबाट हाम्रो योगदान रहन्छ सामाजिक रूपमा, शैक्षिक रूपमा, हरेक क्षेत्रहरूमा हामी पनि त ठिक भएर अगाडि बढ्दाखेरि त अझै ठिक हुन्थ्यो होला नि त।
हो, अघि मैले भने नि एउटा टिचर ठिक भयो भने क्लासमा केही परिवर्तन गर्न सक्छ, विद्यार्थीहरूको बिउ फुट्न सक्छ हामीले गर्दा। तर एउटा साँगुरो बाटोमा अँध्यारोमा हिँडेपछि त पुरा उज्यालो त देखाउन सकिँदैन, त्यसभित्र पनि केही चाहिँ हेल्प गर्न सक्छ। एउटा सचेत अवेर टिचरले, त्यो टिचर अवेर भयो भने, त्यो टिचर अवेर हुन पनि थुप्रै समस्या छन्, तर फेरि म भन्छु टिचरहरू अवेर हुनलाई एकदमै जिरो वातावरण छ भन्ने चाहिँ म मान्दिनँ। टिचरहरूले थोरै आँखा खोल्नुभयो भने त्यो बिउ फुट्न सक्छ, बिरुवा बन्न सक्छ, ठुलो रुख बन्न टाइम लाग्ला, वातावरण नपाउला, बिचैमा मर्ला, आफ्नो ठाउँमा छ, तर कम्तीमा बिरुवा बन्न सक्छ। विद्यार्थीले पनि ओहो हामीले यति गऱ्यो भने त राम्रो हुने रहेछ भन्ने अनुभव गर्न सक्छन्।
यो विषय अझै लम्बिन सक्छ। हामी देशको शैक्षिक अवस्थाको बारेमा कुराकानी गर्दैछौँ। यो किन बिग्रियो, खासमा हामीले देखे जस्तो परिवर्तन किन हुन सकेन भन्ने कुराहरू गर्दैछौँ। जस्तो अब हामी कार्यक्रमको करिबन अन्त्यतिर पनि छौँ। तपाईँले सबै यो कुराहरूलाई वाच गर्दाखेरि आफ्नो जीवनको 20-25 वर्ष तपाईँले शिक्षा क्षेत्रमा व्यतीत गर्दा, अहिले केही समय तपाईँ शैक्षिक सञ्चारकर्मीको रूपमा भइरहँदाखेरि अब चाहिँ नागरिक समाजको भूमिका के हुन सक्छ शैक्षिक रूपमा देश समृद्ध बनाउन? शैक्षिक एउटा यो खम्बा हो शिक्षा क्षेत्र, यसलाई चाहिँ एउटा कडीको रूपमा लिएर अगाडि बढायो भने देश समृद्ध बन्न सक्छ भन्ने कुरालाई अगाडि बढाउनु चाहिँ हामी नागरिक मान्छेहरूको, नागरिकको भूमिका चाहिँ के हुन सक्छ?
हो, जुन नागरिक समाज भन्नुभयो, मलाई यो प्रति बडो नमिठो अनुभव छ। नागरिक समाज निर्माण हुने जुन प्रक्रिया छ, नागरिक समाज भन्ने एउटा अमूर्त चिज जुन हामीले कल्पना गरेका छौँ, त्यो पनि त्यस्तै नेताहरूको लगभग अखडा बनाएको छ। त्यस्तै अगाडि जान खोज्ने, भित्र गुदी केही पनि नभएका, बिउ नफुटेका, बिरुवा पनि नभएका अनि रुखको एक्टिङ गर्ने मान्छेहरूको जमात भएको छ त्यो। तिनीहरूको व्यवहार नै हाम्रो आजको शिक्षामा जुन त्यसको अन्तिम बेनिफिसियरी भनेको विद्यार्थी हुन्, ती विद्यार्थीहरूले हेरेपछि उनीहरूलाई बडो नैराश्य मात्रै हुन्छ, आशा पलाउँदै पलाउँदैन। समग्रमा विद्यार्थीलाई पढ्न बनाउन यो नागरिक समाजले गर्न सके त हो नि। नागरिक समाज भन्न, नागरिक समाजको सबभन्दा ठुलो फर्म त सरकार हो नि त, सबभन्दा ठुलो फर्म त त्यो पनि नागरिक समाज हो नि त। त्यो नागरिक समाजले गर्नुपर्ने त थुप्रो छ, त्यसले गर्न सक्छ, तर अहिलेसम्म खोइ त युगौँ युग बितिसक्यो, त्यस्तो केही भएको छैन। त्यस कारणले म चाहिँ के भन्छु भने यो शिक्षाको बारेमा सुधारको लागि हो तल हजुर हामीले गरे पनि केही हुन्छ, नहुने होइन, तर माथिबाट संस्कार नआइकन सम्भव छैन। जस्तो गोडा अल्छी लाएर पनि केही पर पुग्न सक्छन्, तर दिमागले चाहेन भने फनकै फर्काइदिन्छ। देशको दिमाग चाहिँ सरकारै हो, देशको शक्ति चाहिँ सरकार नै हो, राज्य नै हो।
त्यो चाहिँ प्रणालीमा जानुपर्छ, पद्धतिका अनुसार चल्नुपर्छ
एकदम। अनि त्यसो त शिक्षा मन्त्री भनौँ प्रधानमन्त्रीले एक सेकेन्ड पनि मैले अलिकति संस्कार परिवर्तन गरेँ भने, म थोरै चेन्ज भएँ भने यो पुरा देशमा भाइब्रेसन आउँछ। एक सेकेन्ड सोच्नु भने एक सेकेन्डमा देशमा एउटा नयाँ खालको भाइब्रेसन जनताले अनुभव गर्छन्। भनेपछि अहिलेसम्म कहिल्यै केही अनुभव गरेन भनेपछि त्यहाँ भएका मान्छेहरूले कहिल्यै जिन्दगी एक सेकेन्ड पनि देशको लागि कसैले सोच्नु भएको छैन भनेर म चाहिँ आफैले प्रमाणित गर्छु त्यो कुरो आफ्नो लागि।
हस्, धन्यवाद। यो कुराकानी लम्बिन्छ, कुराकानी अन्त्य हुँदैन, किनकि यी यो विषयहरू अनि यी सवालहरू यस्ता सवालहरू छन् जो नेभर इन्डिङ भने जस्तै छन्। त्यसैले यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद छ यहाँलाई।
Thank you so much sir, मलाई पनि बोलाउनु भयो, आफ्नो कुरो राख्न चान्स दिनुभयो, त्यसको लागि म एकदम मुटुको भेट्नैदेखि सरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरू सम्पूर्णलाई पनि कार्यक्रम एजुकेसन फोरम हेरिदिनु भयो। आज हामीले विशेष गरी शैक्षिक रूपमा संचारको क्षेत्रमा काम गरिरहेका र शैक्षिक व्यक्तित्व राधा प्रभुसँग हाम्रो देशको शिक्षाको अवस्था के छ भन्ने सवालमा कुराकानी गऱ्यौँ र जाँदा जाँदै कार्यक्रममा आज छुटेका विषयवस्तुहरू, शिक्षासँग सम्बन्धित अन्य विषयहरू लिएर फेरि अङ्क अङ्कका साथमा तपाईँको साथमा आउनेछौँ। आजका लागि भने म टेकराज पनि बिदा भएँ। हवस् त, नमस्ते।